नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले संविधान संशोधन विधेयकलाई अघि बढाउने तयारी गरिरहेका बेला त्यसलाई रोक्न आवश्यक रणनीति बनाउने भन्दै प्रमुख प्रतिपक्षी एमाले सहित 9 दलको बैठक अहिले बसिरहेको छ। सभामुखले सहमतिका लागि दिएको पछिल्लो 6 दिनको समयमा पनि सत्तारूढ दलहरूले संवादको पहल नगरेको भन्दै विपक्षी दलहरूले सत्तारूढ दललाई दबाब दिन एमाले विपक्षी गठबन्धनको बैठक बोलाएको हो। सिंहदरबार स्थित एमालेको संसदीय दलको कार्यालयमा जारी बैठकले संविधान संशोधन विधेयकलाई टेबल गर्न दिने वा नदिने बारे निर्णय गर्ने बताइएको छ। सर्वोच्च अदालतको आदेशपछि संसदको अवरोध खुलाउने बारे केही लचक देखिएको एमाले पछिल्लो 6 दिनमा सहमतिका लागि सरकारले कुनै पहल नगरेको भन्दै थप कठोर हुने संकेत गरेको छ। ठूला परियोजना निर्माणलाई गति दिने विषयमा छलफल गर्न लगानी बोर्डको बैठक अहिले बसिरहेको छ। बानेश्वर स्थित बोर्डको कार्यालयमा जारी बैठकमा ठूला परियोजनालाई द्रुत गतिमा अघि बढाउने बारे छलफल केन्द्रित रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएपछि बोर्डको बैठक पहिलो पटक बस्न लागेको हो। प्रधानमन्त्री आफै अध्यक्ष रहने बोर्डको बैठक 5 महिना यता बस्न नसक्दा ठूला लगानीका आयोजना निर्माणको प्रक्रिया प्रभावित भएका छन् भने लगानीकर्ता समेत फिर्ता हुने अवस्थामा पुगेका छन्। बैठक बस्न नसक्दा बोर्डबाट हुने नीतिगत निर्णय समेत हुन सकेका थिएनन्। ठूला जलविद्युत आयोजना तथा भौतिक पूर्वाधारको विकासका लागि बोर्डको स्थापना भए पनि पछिल्लो समय बोर्डको काम कारवाही सुस्त आएको थियो। 5 महिनादेखि बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली, अरुण तेस्रो नवलपरासीमा खुल्ने भनिएको सिमेन्ट उद्योग, काठमाडौँको फोहोर मैला व्यवस्थापन सम्बन्धी सम्झौता लगायत भौतिक पूर्वाधारका अधिकांश योजना अलपत्र परेका छन्। ठूला आयोजनामा आयोजना विकास सम्झौता PDA गर्नु अघि 0.2% अनिवार्य शुल्क सरकारलाई बुझाउनु पर्ने प्रावधान खारेज गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताले दबाब दिइरहेका छन्। बोर्डले सो विषयमा पनि ठोस निर्णय गर्न नसक्दा ठूला लगानीकर्ता हात झिक्ने अवस्थामा पुगिसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तनहुँमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। ना 5 प 1884 नम्बरको मोटरसाइकल दुर्घटनामा परी चितवन शारदा नगरका विष्णु बहादुर अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती भानु नगरपालिका रिडी खोला नजिकको सडकमा मोटरसाइकल अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। बंगलादेश विरुद्धको 2020 सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। आज भएको तेस्रो तथा अन्तिम खेलमा 27 रनको जित निकाल्दै घरेलु टोलीले सिरिज क्लिन स्वीप गरेको हो। जितका लागि 195 रनको उच्च चुनौती पछ्याएको बंगलादेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। उसका सौम्य सरकारले 42 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। यसअघि माउन्ट मौनगोईमा पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 194 रनको उच्च योगफल तयार पारेको थियो। उसका लागि कोरी एडरसनले not out 94 run बनाए, केन विलियम्सले 60 रन बनाएका थिए। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।